117 हामी निकाल्नेछौँ। त्योभन्दा पहिला एउटा पद पढ्नेछु म। भजन सङ्ग्रह 89:15 भन्दछ, ती मानिस धन्यका हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे परमप्रभु तपाईँको प्रकाशको उपस्थितिमा हिँड्छन्। हामीले सिकेका छौँ परमेश्वरको प्रशंसा गर्न, हामीले जानेका छौँ परमेश्वरको आराधना गर्न, किनभने हामीसँग उहाँले चाहनु भएको नै यही हो। आमेन, हालेलुया। हामी स्वतन्त्र हुँदै हामीले जानेको भाषामा, अन्य भाषामा उहाँलाई प्रशंसा हामी यो समय। हालेलुया, हालेलुया, परमप्रभुको प्रशंसा गर। आमेन। प्रभुको स्तुति भएको होस्। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्। आज तपाईँ र मलाई उहाँको उपस्थितिमा डोर्याउँदै हुनुहुन्छ न्यू भिजन मण्डलीका आराधक छोरी चन्द्र माया तामङ्ग। उहाँलाई हामी समय दिनेछौँ। उहाँले उहाँको उपस्थितिमा, प्रभुको उपस्थितिमा हामीलाई डोर्याउनु हुनेछ। सबैजना ताली बजाएर।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि मलाई यो भाग दिनुहुने हाम्रो आदरणीय गुरुआमालाई प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हुन्छ, आज हामी फेरि पनि प्रभुको नामलाई उचाल्न हामी यहाँ भेला भएका छौँ। हजुर सबैजना आरामै हुनुहुन्छ? हुन्छ, हामी मिलिकन प्रभुको नामलाई उचाल्नेछौँ अनि आराधनामा पस्नुभन्दा अगाडि म हाम्रो यसै मण्डलीका आदरणीय बुवा, पास्टरनी बुवा अनि पास्टरनी आमा लगायत एल्डर, डिकन र सम्पूर्ण विश्वासी दाजुभाइहरूमा हामी कोयर झुन्डको तर्फबाट जय मसीह भन्न चाहन्छु र साथै नमस्ते दिन चाहन्छु। हुन्छ, पाठ गर्न चाहन्छु भजनबाट। पहिलो सामुएल 15:22 यस्तो लेखिएको छ कि, तर सामुएलले भने, होम बलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञापालन नै रुचाउनुहुन्न र आज्ञापालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। यसकारण प्रभुको आज्ञा मान्नु नै सबैभन्दा असल र अनि एउटा असल आराधना हुनेछ प्रभुको लागि। यसै कारण हामी उहाँको जनहरू आज यस ठाउँमा भेला भइकन उहाँको आज्ञालाई पालन गर्दै उहाँको उच्च नाउँलाई मिलिकन उचाल्नेछौँ है त। अनि परमेश्वरको आज्ञाकारिता मानिसको आराधना गर्ने मानिसहरूको लागि चाहिँ एकदमै असल भएको कारण उहाँको नाउँलाई उचाल्नेछौँ। र यस साथै हामी कोरस नम्बर 121 गाएर चाहिँ सूर्योदयदेखि सूर्यास्तसम्म भन्ने भजनलाई गाएर प्रभुको आराधनाभित्र पस्नेछौँ।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ योग्यको परमेश्वर पितालाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेमले यस घडी म महसुस गर्छु। ओ प्रभु धन्यवाद। हालेलुया। आफ्नो हृदयका ढोकाहरू खोलिकन प्रभुलाई महिमा चढाउनु भएको।
यस प्रभु येशू, खाली हृदयहरूलाई भर्नु भएको होस्, तपाईँको हृदयहरूलाई भर्नु भएको होस्, त्यो घाउहरूलाई भर्नु भएको होस्, ताकि प्रभु हामी संसारको सबै कुराहरूलाई बिर्सिएर, प्रभु हाम्रो चिन्ता फिक्रीलाई बिर्सिएर हामी स्वतन्त्र हुँदै तपाईँसँग आउँदछौँ। प्रभु तपाईँसँग जान दिनुहोस्, तपाईँको नजिक आउनको निम्ति त्यो घुम्टोहरूलाई हटाइदिनुहोस्। पवित्र आत्मा, तपाईँको शक्तिले हामीलाई भर्नुहोस्, त्यो खाली भागलाई फिर्ता पार्नुहोस्, त्यो हरेक खाली
हामी सारा हृदयका आँखा खोलेर हामी तपाईँको माझमा आउँदछौँ प्रभु। हामी सबै कुराहरू त्यागेर प्रभु तपाईँको सामु आउँदछौँ प्रभु येशू।
यस प्रभु येशू, जसरी जखायसले तपाईँको बाटो हेरेको थियो प्रभु, जखायसले तपाईँको प्रकाशमा बसेको थियो प्रभु, साँच्चै नै प्रभु, त्यसरी नै आज न्यू भिजन मण्डली तपाईँको प्रकाश हामीलाई भर्नुहोस्।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद। हामी छोड्ने छैनौँ प्रभु, तपाईँको महिमा प्रशंसा गर्नको निम्ति, तपाईँको नित्य आवाजहरू निकाल्न हामी छोड्ने छैनौँ। ओ हालेलुया। आज जे जति छ हामीहरूको बिचमा, आज तपाईँको कारणले छ प्रभु येशू, तपाईँलाई धन्यवाद छ। तपाईँ आउनुभयो हामीहरूको बिचमा, हामीलाई जीवन तपाईँले बोल्नुभयो प्रभु येशू, तपाईँलाई धन्यवाद छ। आज हामीहरू हृदयको नम्र भएर आउँदै गर्दाखेरि तपाईँको आज हाम्रो प्रार्थना सुन्नुभएको छ।
योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ दयालुको पिता कृपालु पिता हुनुहुन्छ।
यो धन्यवादको भेट तपाईँले ग्रहण गर्नुभएको छ। येशू, तपाईँलाई धन्यवाद छ।
तपाईँ अनुग्रही अनि कृपालु हुनुहुन्छ प्रभु। ओ प्रभु, तपाईँलाई धन्यवाद। तपाईँ आफ्नो समस्त सृष्टिमाथि दया राख्नुहुने परमेश्वर पिता हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता जसले सबै थोकलाई रच्नुभयो। ओ प्रभु, तपाईँलाई धन्यवाद। यसकारण हामी तपाईँको प्रशंसा गर्नेछौँ अनि हामी तपाईँको पवित्र जनहरू तपाईँको स्तुति गाउनेछौँ। हालेलुया। अनि उहाँले हामीलाई यति प्रेम गर्नुभयो कि हाम्रो टुक्रिएको हृदयहरूलाई जोड्नु भएको छ अनि हामीलाई निको पार्नु भएको छ। हाम्रो हरेक चोटहरूमा उहाँले मलमपट्टि बाँधिदिनु भएको छ। यसकारण आफ्नो मुखहरू खोलिकन प्रभुलाई अनि उहाँको नाउँलाई उचाल्न नहिचकिचाउनुहोस्, किनकि उहाँ योग्यको हुनुहुन्छ। हामी उहाँलाई धन्यवाद संसारको बाटोमा लम्किँदै गर्दाखेरि तपाईँले आफ्नो डर र भयले हामीलाई असल बाटोमा डोराइकन सुन्दर अनि नयाँ जीवन दिनुभएको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। संसारमा हुँदै गएको हरेक घटनाहरूबाट तपाईँले जोगाउनु हुँदैछ आफ्नो जनलाई प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँको प्रेम अनि तपाईँको अनि जति पनि दया अनि कृपा छ कति महान छ, हामी शब्दमा वर्णन गर्न सक्दैनौँ प्रभु, किनकि तपाईँ त्यति महान हुनुहुन्छ। केवल हामी तपाईँलाई धन्यवाद दिन सक्छौँ। हामीसँग केही छैन परमेश्वर पिता तपाईँलाई दिनको निमित्त। हाम्रो शरीर अनि हाम्रो प्राण आत्मा हामी तपाईँलाई सुम्पदछौँ। तपाईँको इच्छाले चलाउनुहोस् प्रभु, तपाईँले आफ्नो महिमामा तपाईँले चलाउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले यस भवनमा चढाएका धन्यवादको भेटीहरू ओ प्रभु तपाईँको नाउँ उचालेको छन् विश्वास गर्दछौँ अनि स्वर्गसम्म तपाईँको नाउँलाई उचालेको छन् विश्वास गर्दछौँ प्रभु। तपाईँलाई धन्यवाद। सबै आदर अनि भक्ति अनि प्रशंसा महिमा तपाईँको नाउँमा राख्छौँ भन्ने छौँ हामी सबैजनाले। आमेन।
जय मसीह।